नेपालले 100 रुपैयाँ दरको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि भारतले त्यसको विरोध गरेको छ। भारतका विदेश मन्त्री एस जयशंकरले नेपालको निर्णयले अहिलेको अवस्था र वास्तविकता नबदलिने बताएका छन्। उनले नेपालले एकपक्षीय रूपमा निर्णय लिएको पनि जनाएका छन्।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they on unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
Nepal सरकारले गत वैशाख 19 गते 100 रुपैयाँ दरको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले पुरानो नक्सा हटाएर नयाँ नक्सा राख्ने निर्णय गरेको जानकारी नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले दिएकी थिइन्।
नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भए पनि भारतले जबरजस्ती आफ्नो नियन्त्रणमा राखेको छ। त्यसको विरोधमा नेपालले 2077 जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गरेको थियो। संविधान नै संशोधन गरी नेपालले नयाँ नक्सा जारी गरे पनि भारतले यस विषयमा नेपालको दाबीलाई अस्वीकार गर्दै आएको छ। यद्यपि ऐतिहासिक तथ्यले भने उक्त भूमि नेपालको रहेको पुष्टि गरे पनि भारतले बल मिच्याई कायमै राखेको छ। झुट र बाहुबलको भरमा नेपाली भूमि अतिक्रमण गरे पनि तथ्य र प्रमाण भने नेपालको पक्षमा छन्। तथ्य नम्बर 1, सुगौली सन्धि। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो। यही सन्धिकै आधारमा हालको नेपालको सीमा निर्धारण भएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ, जसको आधारमा महाकाली नदी पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको जगजाहेर छ। तथ्य नम्बर 2, विक्रम सम्वत 2015 को मतदाता नामावली। विक्रम सम्वत 2015 को निर्वाचन पहिलो आम निर्वाचन हो। त्यतिबेला 109 निर्वाचन क्षेत्रमा 9 राजनैतिक दलका 786 उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए र मतदाताको सङ्ख्या 42,46,468 थियो। 42,46,468 मध्ये केही मतदाता भारतले आफ्नो भनी अहिले दाबी गरिरहेको लिम्पियाधुरा, कालापानी क्षेत्रका बासिन्दा रहेको पनि बताइन्छ। तथ्य नम्बर 3, विक्रम सम्वत 2018 को जनगणना। नेपालले आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सामा जुन भूमि अहिले समावेश गरेको छ, त्यही स्थानमा विक्रम सम्वत 2018 मा भैरव रिसालको नेतृत्वको टोलीले जनगणना नै गरेको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल त्यतिबेला केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत थिए। उनको नेतृत्वमा गरिएको जनगणनामा 2018 असार 8 गतेसम्म नाभी, कुती र गुन्जी गाउँमा जन्मिएकाहरू समेटिएका छन्। नाभी, कुती र गुन्जी गाउँ यदि नेपालको हुँदैनथ्यो भने नेपालले किन जनगणना गर्थ्यो? त्यसकारण 2018 को जनगणना पनि एक बलियो तथ्य हो, जसले लिम्पियाधुरालाई उद्गमस्थल बनाएको काली नदी पूर्वको भूमि नेपालको भएको प्रमाणित गर्छ। तथ्य नम्बर 4, जनताले तिरो बुझाएको रसिद। तिरो अहिले भारतीय पक्षले अतिक्रमण गरेको क्षेत्र गुन्जीका बासिन्दाले तिरेका थिए, जसमा नाभी र कुटी गाउँका बासिन्दाको नाम समेत उल्लेख छ। तिरो तिरेका रसिद पनि बलिया प्रमाण हुन्, जसले भारतीय मिडिया र सरकारको दाबीलाई गलत साबित गरिदिन्छ। सुगौली सन्धिको व्यवस्था होस् वा विक्रम सम्वत 2015 को मतदाता नामावली, विक्रम सम्वत 2018 को जनगणना होस् वा जनताले तिरो बुझाएको रसिद, सबै तथ्यले प्रमाणित गर्ने के हो भने लिम्पियाधुरालाई उद्गमस्थल बनाएको महाकाली नदी नै नेपाल भारतको सिमाना हो र महाकाली नदी पूर्वको भूमि नेपालको हो।